सधैँ बंसी बजाइ हिँड्छ। यमुनाको तीरमा सधैँ बंसी बजाइ हिँड्छ।
दुधको चिउरा खानु त खानु ले
वस्त्र, अपि सर्वत्र बाँचेर कुनै पनि चिजको अति गर्नु हुँदैन, धेरै गर्नु हुँदैन, उल्लङ्घन गर्नु हुँदैन।
नि खाँदैन। कुरा मिलाउनु पर्छ, म मिलाइहाल्छु।
सीता अत्यन्त रूपवती हुनुहुन्थ्यो, रावणले लिएर गए।
होइन, धेरै खायो भनेर होइन कि खायो भनेर होइन, म मिलाउँछु नि त। त्यो दालले गर्दा थोरै खाए।
खोइ
अत्यन्त गर्व र मनमा गर्नका कारणले गर्दा रावणलाई
भोलिको व्यक्ति भेट्न पाए चाहिँ भन्दै थियो।
अहिले कैँची खोइ त हौ फेरि।
सीताले मारिन्।
यहाँ भुइँमा, त्यो के हो भुइँमा खुट्टामा।
संसार सीताको चित्त मात्र हुने गर्छ, धेरै कामले गर्दा कारणले बलि राजा बनिरहन पऱ्यो।
तपाईँ खाजा खान बस्नु त मामा, खाजा खान बस्नु त, खाजा खान बस्नु।
चित्त मात्र हुने चाँदीको मात्र हुनुपर्छ, धेरै जीवन बनिरहन पर्छ, बलि राजा बनिरहन।
यो थाहा त अघि माझा राखेको थियो, फेरि कति हुन्छ आमा? आमा खाजा खान बस्नु।
सुनमा पित्तल अथवा तामा मिसाइएको छ भने त्यसलाई जडाएर त्यसबाट तामा अथवा पित्तल सम्पूर्ण निकालिसकेपछि सुन पवित्र भयो।
खसी तासे जस्तो छ नि त,
शुद्ध सुन भयो, त्यसलाई भनिन्छ 24 क्यारेट सुन।
खसी के टाउको चिप्लेर के? खसीको टाउको चिप्लेर छैन के?
त्यस्तै मान्छेको भित्र हृदयमा पनि भएका सम्पूर्ण कलुष,
ठुलै ठुलै भर्ने बेला भयो।
खसी भूत ल्याए जस्तो देखिन्छ।
काम क्रोध लोभ मोह मद मात्सर्य आदिलाई सम्पूर्णलाई
हो नि, अनि आज त भन्नुहुन्थेन, भनिहाल्यो।
ए होइन,
ज्ञान रूपी अग्निद्वारा
सुधारेको
तरुल खसी, शाकाहारी खसी।
जलाइसकेपछि अनि भयो त्यो पवित्र।
सुधारेको
त्यसै गरी
सुधारेको।
सुधारेको उसारेको।
मान्छेलाई परमात्माले प्रत्येकले प्रत्येक बनाउनु छ।
देउताले बुझ्छन् नि त, नजानेर बोलो भनेर बुझ्छन्।
पवित्र छ, त्यहाँ गएर बस्ने व्यक्ति पनि पवित्र भएर जान्छ, त्यहाँ गएर मर्ने व्यक्ति परमात्माका लोकमा जान्छ।
देउता हामीभन्दा धेरै बाठा छन्। राम्रो बनाउनु नि। चाबी कहाँ छ घरको?
र भगवान भोले बाबा पनि त्यस्तै पवित्र ठाउँमा निवास गर्नुहुन्छ।
मगर पञ्चन त जङ्गल रुन गयो त।
परमात्मालाई सुम्पिदिनु हो। त्यस पछाडि 16,108 कन्याहरूका साथमा विवाह भइसकेपछि उषाको चरित्र आउँछ। अनिरुद्धका साथमा बाणासुरकी छोरी उषाको र अनिरुद्धको विवाह भएको छ। चित्रलेखाका सहायताद्वारा उषाले देखेको स्वप्न पुरुषलाई चित्रलेखाले लिएर आउँछिन् र त्यहीँ बाणासुरकै महलमा राख्दछिन्।